हेलो साथीहरू, वेल मैले चाहिँ फ्रेन्ड्स फरेन लिजनको अफिसियल एप लिजन ट्रेडिङबाट चाहिँ फ्रेन्च फरेन लिजनमा सोधिने क्युब्स आइक्यू क्वेसनका पाँचवटा क्वेसन्सहरूलाई चाहिँ मैले सोल्युसन गरिदिएको छु। सो मेरो चाहिँ एन्सर चाहिँ 5 आउट अफ 5 यानि कि 100% राइट भएको छ। सो तपाईँहरूलाई पनि म क्युब्स आइक्यू क्वेसनका सोल्युसन चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। वेल तपाईँहरूले चाहिँ बक्स दिएको हुन्छ, क्युब बक्स। सो त्यसलाई चाहिँ अनफोल्ड यानि कि त्यसलाई फुकाउँदाखेरि चाहिँ कस्तो खालको सेप बस्छ, नम्बरहरू चाहिँ कता कता गएर बस्छ, त्यो कुरा चाहिँ आइक्यू क्युब्स क्वेसनको सल्युसन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यति कठिन केही पनि रहेन रहेछ। सो त्यही भएर चाहिँ तपाईँहरूलाई म लजिक दिन गइरहेको छु, तपाईँहरूले ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ त्यही हो। नम्बर 1मा चाहिँ यसको एन्सर हुन्छ फर्स्ट अप्सन, नम्बर 2मा एन्सर हुन्छ थर्ड अप्सन, नम्बर 2को एन्सर, नम्बर 3को एन्सर हुन्छ फर्स्ट अप्सन, त्यस्तै गरेर नम्बर 4को एन्सर हुन्छ फर्स्ट अप्सनै हुन्छ यसको एन्सर। सो सेप त्यस्तो गएर बस्छ। त्यस्तै गरेर नम्बर 5को एन्सर हुन्छ अप्सन फर्स्ट नै। सो अब तपाईँहरूले चाहिँ यसको एन्सर पनि चेक गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ क्युब्स आइक्यू टेस्टका क्वेसन्सहरूलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। जस्ट तपाईँहरूले चाहिँ त्यो क्युब बक्सलाई चाहिँ अनफोल्ड यानि कि फुकाउँदाखेरि चाहिँ कस्तो सेप बन्छ र नम्बरहरू चाहिँ कता कता गएर बस्छ, त्यही मात्रै तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यति कठिन केही पनि छैन। सो तपाईँहरूले पनि आइडिया भयो होला मैले सोल्युसन गरेको देखेर। सो तपाईँहरूले पनि यसरी नै आइक्यू क्युब्स क्वेसनका सोल्युसन चाहिँ गर्नुहोस् है त। Thanks so much.